नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी तथा रक्षा मन्त्री राजनाथ सिंहले नौसेना दिवसको अवसरमा जवानहरू तथा उनीहरूका परिवारका सदस्यहरूलाई बधाई र शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आयुर्वेदलाई मानिसहरूको जीवनको अभिन्न अङ्ग हो र यसमा थप अनुसन्धानको खाँचो रहेको भन्नुभएको छ। महाराष्ट्रको नयाँ मुख्यमन्त्री भाजपाका वरिष्ठ नेता देवेन्द्र फडणवीस हुनेछन्। विधायक दलको नेताको रूपमा सर्वसम्मतिले उहाँलाई चुनियो। भोलि मुम्बईमा प्रधानमन्त्री श्री मोदीको उपस्थितिमा शपथ ग्रहण हुनेछ। इजरायलले युद्धविरामको थप उल्लङ्घन भएको खण्डमा लेबनानमा हमला गर्ने चेतावनी दिएको छ। अनि शिरोमणि अकाली दलका नेता र पन्जाबका पूर्व मुख्यमन्त्री सुखबीर सिंह बादलमाथि अमृतसरको स्वर्ण मन्दिरमा प्राणघातक हमला भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले नौसेना दिवसको अवसरमा जवानहरूलाई बधाई दिनुभएको छ। श्री मोदीले सोसियल मिडिया पोस्टमा भन्नुभयो कि नौसेनाका बहादुर जवानहरूले अदम्य साहस अनि समर्पणका साथमा देशको समुद्री सीमाहरूको रक्षा गर्दछन्। उहाँले भन्नुभयो, उनीहरूको प्रतिबद्धताले राष्ट्रको सुरक्षा, संरक्षण अनि समृद्धि सुनिश्चित गर्दछ। श्री मोदीले अझ भन्नुभयो कि भारतीय नौसेनाको समृद्ध समुद्री इतिहासमाथि धेरै गर्व छ। रक्षा मन्त्री राजनाथ सिंहले नौसेना दिवसमा नौसेना कर्मीहरू अनि उनीहरूका परिजनहरूलाई शुभकामना दिनुभएको छ। श्री सिंहले एक सोशल मिडिया पोस्टमा भन्नुभयो कि भारतीय नौसेना राष्ट्रको सुरक्षा तन्त्र अनि समुद्री सुरक्षाको सशक्त स्तम्भ हुन्। नौसेनाले हिन्द महासागर क्षेत्रमा सुरक्षित अनि संरक्षित समुद्री क्षेत्र सुनिश्चित गर्ने भारतको प्रतिबद्धता पूरा गर्नमा महत्त्वपूर्ण भूमिका निभाउँदछ। राष्ट्रपति द्रौपदी मुर्मुले आयुर्वेदलाई मानिसको जीवनको अभिन्न अङ्ग भएकोले यसमा थप अनुसन्धान गर्न आह्वान गर्नुभएको छ। उहाँले आयुर्वेदिक उपचारबाट धेरै पुराना रोग निको हुने भएकोले अहिले पनि देशका ठूलो संख्यामा यो चिकित्सा पद्धतिमा विश्वास रहेको बताउनुभयो। उडिसाको पुरीमा रहेको गोपबन्धु आयुर्वेद कलेजको 75औं स्थापना दिवसको अवसरमा राष्ट्रपतिले भन्नुभयो, केन्द्र सरकारको आयुष मन्त्रालयले आयुर्वेद र योगलाई देशमा लोकप्रिय बनाउन हरसम्भव प्रयास गरिरहेको छ ताकि मानिसहरू रोगबाट मुक्त हुन सकुन् अनि स्वस्थ रहन सकुन्। राष्ट्रपति मुर्मु मुख्य अतिथिको रूपमा ब्लू फ्ल्याग बीचमा आयोजित नौसेना दिवस कार्यक्रममा भाग लिन पुरीमा हुनुहुन्छ। यसअघि राष्ट्रपतिले पुरीस्थित 12औं शताब्दीको श्री जगन्नाथ मन्दिरको दर्शन गर्नुभएको थियो। उहाँले मन्दिरमा भगवान जगन्नाथ, भगवान बलभद्र र देवी सुभद्राको पूजा गर्नुभयो। यस क्रममा उडिसाका मुख्यमन्त्री मोहन चरण माझी र अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। केन्द्रीय ग्रामीण विकास मन्त्री श्री शिवराज सिंह चौहानले प्रत्येक गरिबलाई स्थायी घर उपलब्ध गराउने सरकारले 2 करोड 95 लाख घर बनाउने स्वीकृति दिएको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी 5 वर्षमा थप 2 करोड घर बनाउने बताउनुभयो। प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत 38 लाख घर आवंटित गरिएको उहाँले बताउनुभयो। यसका लागि 10,600 करोड रुपियाँभन्दा बढी रकम आवंटित गरिएको थियो। उहाँले भन्नुभयो कि पीएम जनमन योजना अन्तर्गत 2024-25 को लागि विशेष गरी आदिवासी परिवारका लागि 46,000 भन्दा बढी घरहरू आवंटित गरिएको छ। महिला सशक्तिकरणको बारेमा चर्चा गर्दै श्री चौहानले भन्नुभयो कि 10 करोड भन्दा बढी महिलाहरू जीविकोपार्जन मिसनमा संलग्न छन्। अहिलेसम्म 1 करोड 15 लाख महिला लखपति बनेको बताउनुभयो। विपक्षी दलहरूले एक प्रमुख कारोबारी समूहको कथित रिश्वतखोरी आरोपहरूको मामिलामा संयुक्त संसदीय जाँचको माग गर्दै आज संसद परिसरमा प्रदर्शन गर्यो। कांग्रेस, डीएमके, राष्ट्रिय जनता दल र अन्य दलका सांसदहरूले यस मुद्दामा विरोध प्रदर्शन पनि गरे। राष्ट्रिय राजधानी दिल्लीमा वायुको गुणस्तरमा सुधार आएको छ। आज दिउँसो 1 बजेसम्म वायु गुणस्तर सूचाङ्क 184मा मध्यम प्रदूषित श्रेणीमा रेकर्ड गरिएको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार सहरका केही क्षेत्रमा वायु गुणस्तर सूचाङ्क 250 को स्तर पुगेको छ। मौसम विभागका अनुसार आगामी 2 दिनसम्म दिल्लीको राष्ट्रिय राजधानी क्षेत्रमा राति अनि बिहानको समयमा धुवाँ र हल्का कुहिरो पर्ने सम्भावना छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता देवेन्द्र फडणवीस महाराष्ट्रको नयाँ मुख्यमन्त्री हुनेछन्। श्री फडणवीसले भोलि मुम्बईमा प्रधानमन्त्री नरेन्द्र मोदी तथा गठबन्धनका अन्य वरिष्ठ नेताहरूको उपस्थितिमा तेस्रोपल्ट महायुतिका मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। मुम्बईमा आज भारतीय जनता पार्टी कोर समितिको बैठकमा केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमन तथा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानीको उपस्थितिमा फडणवीसलाई विधायक दलको नेता चुनियो। वित्त मन्त्री तथा गुजरातका पूर्व मुख्यमन्त्रीलाई भाजपाले केन्द्रीय पर्यवेक्षकको रूपमा नियुक्त गरेको थियो। विधायकहरू चन्द्रकान्त पाटिल र सुधीर मुनगन्टीवारले फडणवीसको नामको प्रस्ताव गरे, जसलाई सबै नवनिर्वाचित विधायकहरूले समर्थन जनाए। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले श्री फडणवीसलाई बधाई र शुभकामना दिनुभयो।
नवनिर्वाचित विधिमंडल के नेता के नाम में देवेंद्र फडणवीस जी का मेरा बधाई। काम के दौरान महाराष्ट्र के 14 करोड़ जनता जनार्दन के डिसीजन पूरे भारत के लिए एक संदेश है।
रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ कि नवीनतम प्रौद्योगिकीद्वारा रेलको लिकहरूलाई लगातार उन्नत बनाइँदैछ। आज लोकसभामा प्रश्नकालको अवधि पूरक प्रश्नहरूको उत्तर दिँदै श्री वैष्णवले भन्नुभयो, स्वचालित रेल सुरक्षा प्रणाली कवचको विकास पूरा भएको छ। एक अन्य पूरक प्रश्नमा उहाँले भन्नुभयो कि रेलवेको लक्ष्य प्रत्येक यात्रीको लागि यात्रामा छुट दिनु हो, सबै यात्री केन्द्रद्वारा उपलब्ध गराइनेछ। छुटको परिधिभित्र आउने उहाँले अझ बताउनुभयो।
The condition of the tracks is continuously being upgraded. Today, more than 80% of the tracks in the Indian Railway network are basically operational at 100 kmph or 110 kmph. The development of Kavach has been now completed and now large scale implementation of Kavach is being done.
केन्द्रीय मन्त्री रवनीत सिंह बिट्टुले पन्जाबको स्वर्ण मन्दिरमा शिरोमणि अकाली दलका नेता सुखबीर सिंह बादलमाथि भएको प्राणघातक हमलाको कडा निन्दा गर्नुभएको छ। संसद बाहिर मिडियासितको कुराकानीमा श्री बिट्टुले यस हमलाको जाँचको माग गर्दै भन्नुभयो कि एकपल्ट फेरि पन्जाबमा शान्ति भङ्ग गर्ने कोसिस गरिँदैछ।
आज बहुत पंजाब का माहौल खराब करने की कोशिश की गई है, तो इसके ऊपर सख्त इन्वेस्टिगेशन होनी चाहिए। और मैं फिर कहूंगा, कोई भी पार्टी हो पंजाब की और बाहर की, इन लोगों को बचाना, इनकी मदद करना बंद करो।
उहाँले अझ भन्नुभयो, सुखबीर सिंह बादलमाथि गोली चलाउने हमलावर नारायण सिंह चौरा बुडेल जेलबाट फरार भएको थियो र उसले परमजीत सिंह भेवडा अनि जगतार सिंह तारा जस्तो खुखार आतंकवादीहरूलाई जेलदेखि भाग्नुमा मद्दत गरेको थियो। काङ्ग्रेस सांसद रेणुका चौधरीले पनि यस हमलाको निन्दा गर्दै यसलाई दुर्भाग्यपूर्ण बताउँदै स्वर्ण मन्दिर जस्तो पवित्र स्थानमा यस्तो हमला अत्यन्तै निन्दनीय रहेको बताउनुभयो। इजरायलले चेतावनी दिँदै भनेको छ कि यदि हिजबुल्लाहसित भएको सङ्घर्ष विरामको उल्लङ्घन भयो भने उसले लेबाननमा हमला गर्नेछ। हिजबुल्लाहले विवादित सीमा क्षेत्रमा दुईवटा मोर्टारलाई निशाना बनाएको थियो। त्यसपछि इजरायलले हिजबुल्लाहमाथि सङ्घर्ष विरामको उल्लङ्घन गरेको आरोप लगाएको छ। अर्कोतिर जवाबी कारवाही गर्दै इजरायलले लेबनानमा 20 भन्दा अधिक स्थानहरूमा हवाई हमला गरेको छ। इजरायलका रक्षा मन्त्री इजरायल काटजले भन्नुभएको छ, सङ्घर्ष विराम उल्लङ्घनको कडा जवाब दिनेछ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भन्नुभएको छ, इजरायल सङ्घर्ष विरामका लागि प्रतिबद्ध छ, तर यदि कसैले यसको उल्लङ्घन गर्छ भने त्यसलाई सहन गर्न सकिँदैन। भारतले विकासशील देशहरूलाई असल ढङ्गमा समर्थन दिनका लागि वैश्विक वित्तीय प्रणालीमा सुधार ल्याउने आह्वान गरेको छ। भारतले अन्तर्राष्ट्रिय वित्तीय स्थानहरूमा ग्लोबल साउथको लागि अधिक प्रतिनिधित्व अनि बहुपक्षीय विकास ब्याङ्कहरू एमडीबीसित अधिक धन दिने विषयमाथि जोड दिएको छ। संयुक्त राष्ट्रको एक बैठकमा वित्त मन्त्रालयमा आर्थिक मामिलाहरूको विभागमा सल्लाहकार सुश्री गीतु जोशीले विकासशील देशहरूको आवश्यकताप्रति अधिक संवेदनशील वित्तीय प्रणालीको आवश्यकतामाथि जोड दिनुभएको छ। उहाँले विकास चुनौतीहरूको समाधान गर्नका लागि एमडीबी वित्त पोषणलाई प्रोत्साहन दिने अनि एमडीबी परिस्थितिको तन्त्रभित्र सहयोगलाई बढावा दिने महत्त्वबारे बताउनुभयो। सुश्री जोशीले ग्लोबल साउथको लागि एक उदाहरणको रूपमा भारतका मानव केन्द्रित विकास मोडलमाथि प्रकाश पार्नुभयो, जसले 250 मिलियन मानिसहरूलाई गरिबीदेखि बाहिर निकालेको छ। उहाँले एक सहायक विनियामक वातावरण अनि आर्थिक सङ्कटहरूका लागि एकजुट वैश्विक प्रतिक्रियाको पनि वकालत गर्नुभयो, जसमा संयुक्त राष्ट्रले केन्द्रीय भूमिका निभाउनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी तथा रक्षा मन्त्री राजनाथ सिंहले नौसेना दिवसको अवसरमा जवानहरू तथा उनीहरूका परिवारका सदस्यहरूलाई बधाई र शुभकामना दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आयुर्वेदलाई मानिसहरूको जीवनको अभिन्न अङ्ग हो र यसमा थप अनुसन्धानको खाँचो रहेको भन्नुभएको छ। महाराष्ट्रको नयाँ मुख्यमन्त्री भाजपाका वरिष्ठ नेता देवेन्द्र फडणवीस हुनेछन्। विधायक दलको नेताको रूपमा सर्वसम्मतिले उहाँलाई चुनियो। भोलि मुम्बईमा प्रधानमन्त्री श्री मोदीको उपस्थितिमा शपथ ग्रहण हुनेछ। इजरायलले युद्ध विरामको थप उल्लङ्घन भएको खण्डमा लेबनानमा हमला गर्ने चेतावनी दिएको छ। अनि शिरोमणि अकाली दलका नेता र पन्जाबका पूर्व मुख्यमन्त्री सुखबीर सिंह बादलमाथि अमृतसरको स्वर्ण मन्दिरमा प्राणघातक हमला भएको छ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणी समाचार पूरा भयो।